कि न्याउ गरेको कुरा सबलाई थाहा हो, तर पनि यो बिरालो होइन भन्नु जस्तो पाखण्ड केही हुन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनको नेपाल शाखा भनेर खोलिएको एमसिए मिलेनियम च्यालेन्ज अकाउन्ट बोर्डले मुक्त कण्ठले तारिफ गरेको रहेछ।
अह अह अह
बालेनको चाहिँ मुखमा राम राम बगलीमा छोरा, I love you Harka Sampang भन्ने, भित्र चाहिँ हर्के हवलदार भनेर बिताउने पारा देखियो उहाँको।
अह अह अह
आएको ग्रान्ट अर्थात् अनुदान हुनाले त्यसले पछि नेपालको सार्वभौम सत्तालाई हानि नोक्सानी गर्छ र यहाँ सिभिलियन ड्रेसमा आएका जति पनि प्राविधिज्ञहरू, इन्जिनियरहरू, कर्मचारी, कन्सल्टेन्ट छन्, यिनीहरू चाहिँ अन्डर कभर एजेन्ट।
अह अह
एमसिसीसँग गोरु बेचेको साइनो पनि राख्दिनँ भनेर हर्क साम्पाङज्यूकै गृहनगर धरान पुगेर भाषण पनि गर्न भ्याउनु हो।
अह अह अह
म तपाईँलाई अब पुण्य गौतमले के हो अलिकति पब्लिक दलितहरूको त साटसुट्टै भोट मलाई आउँछ भनेर, त्यही भएर रिमालाई पनि उहाँले केन्द्रीय कमिटीमा राख्नुभयो।
अह अह अह
फेरि रिमाले I love you KP बा भन्दै न्युज 24 को लागि भिडियो बनाउनु भएको। घोस्रेदा चाहिँ उहाँले आफूलाई त सेफ जोनमा राख्नु होला, म प्रधानमन्त्री हुन्छु भन्ने सपना चाहिँ किमार्थ उहाँको पुरा हुँदैन, किनभने त्यो इन्डो पेसिफिक स्ट्राटेजी भित्रको सहयोग अनुदान हो।
अह
फेरि कहाँ छ यो कुरा भन्नु होला। ए विद्वान महोदयहरू हो, ए बुद्धि बिग्रेको विद्वान महोदय हो, तपाईँलाई म सन् 2018मा तात्कालीन अहिलेकै डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुन्थ्यो, तात्काल अफ अमेरिकाको महँगो ठाउँ क्यालिफोर्नियामा उहाँले 90 करोडको 90 करोड झन्डै 1 अरबको प्रपर्टी जोड्नु हो, त्यो पनि अर्काको नाउँमा, गुम्बा व्यवस्थापन समितिको सदस्यको नाउँमा।
अह हो अह अह अह
भरे त्यो सम्पत्ति आफ्नो नाउँमा ल्याउन खोज्दा ठुलो लफडा छ भनेर लेख्नु।
अह
रवि लामिछानेको पार्टीमा पनि देउसी भैलो खेल्दै मलाई कार्यवाहक सभापति बनाइदेऊ, प्रधानमन्त्री हुन चाहन्छु भन्दै पुग्नुभयो त्यहाँ ढोका।
नमस्कार। यतिखेर हामी सामाजिक अभियन्ता तथा युवा नेता पुण्य गौतमजीसँग छौँ। हामी विशेष कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। पुण्य सर नमस्कार,
thank you so much, धन्यवाद।
आरामै हुनुहुन्छ तपाईँ?
एकदम
मान्छे आफ्नो नाम मेन्सन नभइसकेपछि पुण्य गौतम चाहिँ यो तपाईँको बुद्ध एयरको मालिक हो भन्दै गर्दाखेरि भन्नलाई भनेर भएर भने मेन्सन हुनु पर्यो।
म मेरो साधारण थिएँ, अहिले उनीहरूसँग अस्वाभाविक धन छ, त्यो कुरा बाहिर एक्सपोज हुनु हुँदैन, त्यही भएर डराएका हुन्।
अह
दललाई गाली गरेर नथाक्नेहरू दलभन्दा पनि बढी भ्रष्ट भएको अवस्था छ।
अह अह
भताङ भुतुङ गरेर भत्काइसकेपछि भनिन्छ बालेन शाहको सङ्गतपछि कुलमान घिसिङले वास्तवमा बाटो बिराएका छन् र उनले स्मरण रहोस्, उनी ऊर्जा विभागको सदस्य हुँदा अध्यक्ष चाहिँ पम्फा भूषाल हुनुहुन्थ्यो र त्यो कारण उहाँलाई पुरस्कृत गरेर एमडी बनाइयो।
अह
जस्तो कि क्लास फड्किए जस्तै 11औं तहबाट एकैचोटि 12औं तहमा प्रमोसन नभइकन 13औं तह मानिने नेपाल विद्युत प्राधिकरणको एमडी हुनुभयो नि त उहाँ हो।
अह
त्यो कारण चाहिँ माओवादीले उहाँलाई ऊर्जा विभागको सदस्य भएर राम्रोसँग काम गरेको पुरस्कार स्वरूप त्यो पदमा बढुवा गरेको हो भन्नुभएको छ। अब कुलमानजी भन्नुहुन्छ मैले अहिलेसम्म राजनीति गरेको छैन।
अह
जसरी एम अधिकारी भनेर एक्सपोज भएको व्यक्ति अरू कोही नभएर तत्कालीन नेपाल राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारी हुनुहुन्थ्यो भन्ने कुरा आयो।
हो हो हो
त्यो ओपन सेक्रेट जस्तो छ, कतिपय कर्मचारी छदम नाममा काम गर्छन्।
हो हो
अब माओवादी र काङ्ग्रेस किताबले यो कुरा ल्याउने बित्तिकै अनि एमाले किताबका मान्छेले त्यसो भए के घिसिङ भन्ने को त माओवादीको ऊर्जा विभागको के तामाङ लेख्नु भएको छ।
अह अह
के तामाङ भने को हो भन्दा कुलमान घिसिङ हो भनेर उहाँहरूले भन्नुभएको थियो।
हो अह हो
आज आएर त छर्लङ्गै भयो, माओवादीकै केन्द्रीय सदस्य सब कुरा जन्मकुण्डली नै पहिलाइदिनु हो, एउटा कुरा त्यो।
हो
दोस्रो, उहाँ कस्तो द्वैत मनस्थितिमा डबल स्ट्यान्डर्ड हिपोक्रेसीमा हुनुहुन्छ भने नि, कुलमानजीका केही असाध्यै राम्रा पक्षहरू छन्, जस्तो उहाँ आक्रामक भएर आउनुहुन्न, माइल्ड हुनुहुन्छ, एकाडेमिक हुनुहुन्छ, समावेशी हुनुहुन्छ, होइन?
हो हो।
अब मेहनती मान्छे हो, ऊर्जा सङ्कटलाई हल गर्न समावेशी भन्नाले पार्टीलाई समावेशी ढङ्गले अगाडि बढाउन सक्ने
समावेशी भन्नाले के भन्नु खोज्नुभयो तपाईँ? उहाँले त त्यो पार्टीलाई मेरो पार्टी होइन भनेर भनिसक्नुभयो त।
उहाँकै पार्टी हो, त्यही त बेइमानी छ। फेरि एकातिर ब्राइट पक्ष यो छ भने डार्क साइड उहाँको के हो भने उहाँ मोही माग्न खोज्नुहुन्छ, ढुङ्ग्रो लगाउनुहुन्छ क्या।
अह अह अह
अनि अर्को कुरो दुवै हातमा लड्डुको नीति लिनुहुन्छ।
अह
अनि अहिले मेरो पार्टी भन्यो भने त उहाँले मन्त्री पदबाट हात धुनुपर्छ, मन्त्रीको जागिर च्याट हुन्छ।
अह
अब सुशीला कार्कीलाई म भन्न चाहन्छु, यो दुनियाँले देखिसक्यो क्या, थुन्सेमा बिरालो यति थुनियो कि न्याउ गरेको कुरा सबलाई थाहा हो, तर पनि यो बिरालो होइन भन्नु जस्तो पाखण्ड केही हुन्छ।
हजुर।
कुलमानजी उज्यालो नेपालको हर्ताकर्ता हो, त्यसको प्रणेता हो, तर उहाँ त्यस्तो अभिशप्त पिता जसले आफ्नो जन्म सन्तानको जन्म दर्ता पारिवारिक रूपमा छु भने आउँछ नि त।
तपाईँले भन्नुभयो तर कानुनले त त्यो कुरा मान्दैन नि त।
यो कानुनी दाउपे चाहिँ जनता झुक्क्याउने काम नगरौँ। राजनीति भनेको ट्रान्सपरेन्ट हुन्छ। त्यही भएर एङ्गल्सले भन्नुभएको थियो कि राजनीतिको रङ हरियो हुन्छ, सिद्धान्तको रङ खैरो हुन्छ। त्यो ग्रे जोनमा हुन्छ भने यो तपाईँको ग्रिन जोनमा हुन्छ, रङ्गिन हुन्छ यो। त्यसकारण यसमा सबै कुरा ट्रान्सपरेन्ट हुन्छ। ए बाबा, एउटा बोल्नै नजान्ने र हेर्नै नजान्ने दृष्टिविहीन वा लाटोले पनि के थाहा पाउँछ भने कुलमानजीको उज्यालो नेपाल पार्टी हो, त्यसको हर्ताकर्ता सर्वैसर्वा उहाँ हो। उहाँ त कस्तो मान्छे हुनुभयो भने कोही कोही मान्छे हुन्छन् कि कहिले अलक्षिण पनि राख्छ, घर किन्छन् अर्काको नाउँमा पास गरिदिएपछि भरे त्यो घर अर्कैले खाइदिन्छ, रजिस्ट्रेसन अर्काको नाउँमा। यस्तो नहोस् कि अनुप भट्टराई, अनुप उपाध्याय भन्ने उहाँले नमस्कार हजुर भन्ने पूर्व राजावादी सचिव, जसलाई उहाँले पार्टी जिम्मा लगाउनु भएको छ, ऊर्जा सचिव, हिजो पदमा हुँदा एक तह माथि हुनुहुन्थ्यो, भोलि ए कुलमानजी तपाईँ यो पार्टीको होइन भनेर उहाँले ढोका बाहिर गरिदिनुहुन्छ कि।
हो, त्यति मात्र होइन, त्यो यो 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 शैलीबाट चाहिँ कुलमानजी कता कता राजातिर झुकाव राखेका हो कि जस्तो पनि शङ्का गर्न सकिएला।
दुर्गा प्रसाईले पनि त्यस्तै गरेका छन्। अब यस्तो, अब अस्ति कार्यक्रममा पनि केही स्पष्टोक्ति दिनु हो। अब उहाँ व्यक्तिगत रूपमा भन्दा बुद्धिमान तामाङजीको ज्वाइँ, बुद्धिमान तामाङ भनेको राप्रपाको वरिष्ठ नेता सूर्यबहादुरको मित छोरा।
उहाँ हो
त्यसो त सूर्यबहादुरका छोरा पनि अहिले काङ्ग्रेस छिरिसके होइन, तर पञ्चे ब्याकग्राउन्ड लामो समयसम्म त्यो ट्याग लगाएर बसेका हो नि।
काङ्ग्रेस गइसक्यो।
अब बुद्धिमान तामाङको ज्वाइँ हुने बित्तिकै ऊ लोकतान्त्रिक हुनु हुँदैन, ऊ राप्रपै हुनुपर्छ भन्ने छैन। तर एउटा अनौठो कुरा चाहिँ के छ भने उहाँको श्रीमतीको नाम त्यो सकिन्छ, बेनिफिट अफ डाउट लिन सकिन्छ।
राजावादी नै हुनुपर्छ भन्ने पनि छैन, तर शङ्काको लाभ त दिन सक्यो, लिन सक्यो नि सर।
माओवादी र राप्रपाको समदुरीमा बसेको भन्न पनि कतिले खोज्छन्। जस्तो तपाईँलाई मैले भनिहालेँ, माओवादीको त कमिटीमै हुनुहुँदो रहेछ उहाँ, त्यसकारण माओवादीसँग हुनुहुन्न थियो भनेर कसैले भन्नै सक्दैन।
हो,
कि त उहाँले भरपर्दो प्रमाणसहित त्यसको खण्डन गर्नु पर्यो, अहिलेसम्म गर्नुभएको छैन। माओवादीको केन्द्रीय सदस्य प्रचण्ड निकट मान्छेले क्याटेगोरी गरी भनिसकेपछि उहाँले पनि खण्डन गर्नुभएको छैन, हामीले पत्यायौँ। अनि अर्को कुरो, उहाँ राजावादीको ज्वाइँ हो, रवि लामिछाने पनि राजावादी उद्धव पौडेलको ज्वाइँ हो।
हो हो
यसको मतलब उहाँ रासपा नेता हुनुहुन्छ, कुलमानजीको पनि आफ्नै पार्टी छ। तर यत्रो पार्टीको अफनत्व लिएको कुलमानजीको श्रीमती फेरि राप्रपाको जिल्ला कार्य समितिमा हुनुहुँदो रहेछ, यो पनि एउटा अनौठो कुरा हो।
हो, अनौठो कुरा भयो।
त्यसकारण धेरै कुराहरू विचारणीय छन्। अनि उहाँ चाहिँ कसैको फ्रेन्चाइज पार्टी जस्तो होइन, सौर्यमण्डलको सूर्य हुन नसक्ने, अरू सानातिना ग्रह हुन सक्ने, अर्थात् रवि लामिछानेको पार्टीमा पनि देउसी भैलो खेल्दै मलाई कार्यवाहक सभापति बनाइदेऊ, प्रधानमन्त्री हुन चाहन्छु भन्दै पुग्नुभयो, त्यहाँ ढोका बन्द गरिदिए। अरू त अरू खगेन्द्र सुनार भन्ने एकजना अत्यन्तै
अनि यिनको यो खगेन्द्र सुनारको तपाईँले प्रसङ्ग निकाल्नु भयो, मैले चाहिँ कोट्याउन चाहेको थिइनँ, तर तपाईँले निकालिसकेपछि मैले तपाईँलाई सोध्नै पऱ्यो, यिनको भूमिका कता कता तपाईँलाई शङ्कास्पद लाग्दैन?
अत्यन्तै उदण्ड छन्। यिनी पुरानो भिडियो हेर्दा खगेन्द्र सुनार ओल्ड भिडियो भनेर युट्युबमा सर्च गर्नु हो भने तेजेन्द्र परियार कलौटेको जस्तै भिडियो पाउनुहुन्छ। को कोसँग इन्टरभ्यू गरेर आएको छन्, कर्णाली टिभीमा थिए। यी मामुली मान्छे हुन्, ओभर रेटेड हुन्। अस्ति झन्डै त्यो काण्डसाण्ड नभइदिए मन्त्री पनि हुन्थ्यो यिनी हो, किनभने आइएनजिओले विश्वास गरेको छ।
मन्त्री पड्काउँदै
अब यिनी वास्तवमा दलित अभियन्ता भनेर आउँछन्, तर होल दलितले शिल्पी समुदायले यिनलाई विश्वास गरेका छैन, बरु आउतीलाई नेता मानेका छन् होइन।
स्वीकारेको देखिएन, किनभने हो हो हो
तपाईँलाई अर्को कुरा के भन्छु भने, मैले प्रसङ्ग कहाँ ल्याएको भने कुलमानजी एकदम हौसिनु हो, यो दलितहरूको त साटसुट्टै भोट मलाई आउँछ भनेर, त्यही भएर रिमालाई पनि उहाँले केन्द्रीय कमिटीमा राख्नुभयो।
हजुर
फेरि रिमाले I love you KP बा भन्दै न्युज 24 को लागि भिडियो बनाउनु भएको रहेछ, त्यो भिडियो पनि एक्सपोज भएको छ, अहिले फेरि गाली गरिरहनु भएको छ।
हो हो
हेर्नुहोस् है, अब यो राजनीतिमा यो हिपोक्रेसी। अनि रिमालाई पार्टीमा राखेर यताउता गरेर खगेन्द्रको मन जित्न खोज्नु, खगेन्द्रजीले एक हप्ता पुगेको छैन लात मारे, त्यो समानुपातिक मत त मेरै हो भनेर सहकार्य नै तोडिदिए। अहिले कुलमानजी जेल पर्नु भएको छ। अब चुनावी तालमेल कोसँग गर्ने भनेर
त्यति मात्र होइन, जस्तै हेटौँडामा उहाँको केन्द्रीय सदस्य जसको चाहिँ घर त्यो भत्किँदै गरेको बाटोमा रहेछ, उहाँले त्यहीँबाट मैले उहाँलाई निर्वाचन आयोगमा हिजो मात्र भेटेको थिएँ र उहाँको मैले अन्तर्वार्ता लिन खोजेँ, तर उहाँले अलिकति म अहिले प्रिपेयर छैन भन्नुभयो।
हो। विद्या श्रेष्ठ
तर मैले उहाँसँग अनौपचारिक कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ त्यहाँ राजीनामा दिएर हिँड्नु भएको छ क्या।
उहाँले त्यति मात्रै गर्नुभएको छैन, यो सरकारले आतङ्क फैलायो भन्नुभएको छ, दुत्कार्नु भएको छ, घृणा गर्नुभएको छ र केन्द्रीय सदस्य बनेकोमा, उज्यालो नेपाल भन्ने पार्टीको केन्द्रीय सदस्य बनेकोमा अपराध बोध र पश्चाताप गरेर त्यो पार्टीलाई टाटा बाई बाई गरेको अवस्था छ।
हजुर।
भन्ने बित्तिकै कुलमानजीको यो पार्टी भनेर त नजन्मिँदै विघटनको दिशामा जान्छ कि क्या हो भन्ने पनि देखिया छ। यद्यपि कुलमानजीको गुन्जाइस कहाँ थियो, जय जयकार कहाँ हुन्थ्यो भने उहाँले धेरै महत्त्वाकांक्षा नराखेर, अब हेर्नुहोस् कति भाग्यमानी मान्छे, नेपाल विद्युत प्राधिकरणको बिरलै मात्र कोही व्यक्ति दुईचोटि कार्यकारी निर्देशक भएको छ, म्यानेजिङ डिरेक्टर भएको छ।
हो हो
3 महिना बाहेक बाँकी त 8 वर्ष 10 वर्ष त उहाँले गुजार्नुभयो।
गुजार्नुभयो
अब तपाईँ सम्झिनुहोस्, उहाँको दोस्रो कार्यकालको लागि सबभन्दा बढी लडेको मान्छे मध्ये म हो।
हो। अनि त्यो 3 महिनाको लागि उहाँ किन लड्नु, किन लडाउनु भयो जनतालाई?
मैले पिटाइ खाएको छु, कुटाइ खाएको छु।
3 महिनामा उहाँले के गर्नुहुन्थ्यो र?
होइन, अब उहाँका सबै कुराहरू आउँदै गर्छ, तपाईँ हेर्दै गर्नुहोस्।
त्यो 3 महिनामा चाहिँ उहाँले के गर्नुहुन्थ्यो र?
तर नेपाल जस्तो देश चाहिँ कस्तो भने यो बाठोले खाने देश पनि हो। अब उहाँ कतै घुस्रिनु हो, रवि सबिजीतिर काहीँ घुस्रिने सम्भावना देख्छु। घुस्रिँदा चाहिँ उहाँले आफूलाई त सेफ जोनमा राख्नु होला, म प्रधानमन्त्री हुन्छु भन्ने सपना चाहिँ किमार्थ उहाँको पुरा हुँदैन। किनभने प्रधानमन्त्री बन्न जुन लेभल चाहिन्छ, जुन डिग्निटी चाहिन्छ, जुन त्याग चाहिन्छ, जुन करिश्मा चाहिन्छ, जुन ओरेटरी चाहिन्छ, जुन मासलाई सम्बोधन गर्ने क्षमता चाहिन्छ, उहाँलाई त पदको ज्यास्तै लोभ भएको देखियो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कुलमानजी सहायक पात्रको रूपमा सफल हुने छाटकाट छ यदि मुद्दा मामिला केही नलाए, तर प्रमुख पात्रको रूपमा चाहिँ कुलमानजी उदाउने सम्भावना लगभग तय।
प्रसङ्गमा भित्र म तपाईँलाई लाँदै गर्दाखेरि पुण्य सर, समय गइसकेको छ है, एकदमै सर्टकटमा हामी कुरा गरौँ।
हुन्छ।
हर्क साम्पाङज्यूले चाहिँ एमसिसीको मतियार टाइपले व्याख्या गर्नुभएको छ क्या उहाँलाई। उहाँ त त्यतिखेर त एउटा कर्मचारी हुनुहुन्थ्यो, कर्मचारीले त्यो कुरालाई कार्यान्वयन गर्नु, सरकारले ल्याएको नीतिलाई कार्यान्वयन गर्नु त उहाँको धर्म थियो होला होइन त? हर्क साम्पाङ किन यो लाइनबाट उहाँ खनिरहनु भएको छ?
अब धर्म थिएन, उहाँले आफ्नो धर्मभन्दा माथि उठेर विदेशी शक्ति केन्द्रको चाकरी गरे हो। अरू पनि थिए विद्युतमा कर्मचारी, तर उहाँ एमसिए बोर्डमा बस्ने, रिजाउने यो काम जो गर्नुभएको छ, फेरि उहाँले कस्तो ढाँट कुरा गर्नुभएको छ भने म एमसिसीसँग गोरु बेचेको साइनो पनि राख्दिनँ भनेर हर्क साम्पाङज्यूकै गृहनगर धरान पुगेर भाषण पनि सिटी स्टन्ट गर कि भन्नुहुन्छ भनेर तपाईँलाई कुलमानजी एमसिसीमा रहेको सरल सहयात्रीको भिडियो त धेरै ठाउँमा आइसकेको छ, त्यो देखाउनु जरुरी छैन।
हजुर, हो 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 हो
अब के प्रमाण छ त तपाईँसँग कुलमानजी एमसिसीमा बसेर काम गरेको भन्नु होला?
हजुर,
तपाईँ धैर्यता दिएर 5 मिनट सुन्नुपर्छ, म तपाईँलाई देखाइदिन्छु, मसँग केही डेटाहरू छ।
प्लिज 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 प्लिज, हजुर प्लिज।
पहिला उहाँ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक म्यानेजिङ डिरेक्टर भएर काम गरेको कुरालाई एमसिसी कार्यान्वयन गर्न नेपालमा खडा गरिएको एमसिए बोर्ड, मिलेनियम च्यालेन्ज कर्पोरेसनको नेपाल शाखा भनेर खोलिएको एमसिए मिलेनियम च्यालेन्ज अकाउन्ट बोर्डले मुक्त कण्ठले तारिफ गरेको रहेछ।
अह अह अह
दोस्रो, उहाँ एमसिसी नेपाल कम्प्याक्ट सम्बन्धित कामहरूमा निर्णायक भूमिकामा आउनुभयो। एमसिसी परियोजनाको विद्युत प्रसारण र सब स्टेसन निर्माण आयोजनामा कुलमान घिसिङले नि समर्थन र प्रमाणीकरण दिँदै आएका छन्। अब फेरि यहाँ धेरैले भन्छन् होइन एमसिसीको किन यत्रो खुनखुत्रो, 50 करोड अमेरिकी डलर यानि कि 60 अर्ब जति नेपाली रुपियाँको अनुदान आउँदैछ, ग्रान्ट हो यो, त्यो पैसा फिर्ता पनि गर्नु पर्दैन, तपाईँहरू चाहिँ किन विकास विरोधी हुनु हो भन्नु होला।
हो हो अह अह अह
म भन्छु त्यो पैसा तपाईँको मायाले दयाले तपाईँलाई चुम्मा चाटी गरेर नेपालीहरूको अवस्था देख्नै नसकेर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले belt and road initiative BRI अन्तर्गत बिना शर्त without any condition and pre condition दिएको अनुदान जस्तो होइन, त्यसको स्वार्थ लुकेको छ।
अह
त्यो इन्डो पेसिफिक स्ट्राटेजी भित्रको सहयोग अनुदान हो।
अह
फेरि कहाँ छ यो कुरा भन्नु होला। ए विद्वान महोदयहरू हो, ए बुद्धि बिग्रेको विद्वान महोदय हो, तपाईँलाई म सन् 2018मा तात्कालीन अहिलेकै डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुन्थ्यो, तात्कालीन डोनाल्ड ट्रम्प क्याबिनेटको प्रतिरक्षा मन्त्री भन्छ त्यहाँ, डिफेन्स मिनिस्टर लियोन पनेटाको वेबसाइट हेर्न भन्छु, त्यहाँ स्पष्ट रूपमा उहाँले एसिया पेसिफिकबाट अपग्रेड गरेर मोडिफाई गरेर बनेको इन्डो पेसिफिक स्ट्राटेजी जो सैन्य रणनीतिक मिसन हो त्यसलाई खरबौँ डलर अमेरिकाले खर्चिन्छ र एमसिसी परियोजना अन्तर्गत थर्ड वर्ल्ड कन्ट्रीमा हामीले लगानी गर्छौँ भनेर स्पष्ट रूपमा एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको कम्प्याक्ट ग्रान्ट हो भनेर स्पष्ट पार्नु भएको छ।
अह हो अह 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 अह
अब योन पनेटाले भनेको कुरा आधिकारिक कि तपाईँ बुच्चे बुद्धिजीवीहरूले भनेको आधिकारिक तपाईँहरू विचार गर्नुहोला हो।
भनेपछि हजुर।
त्यसकारण त्यो भनेको अमेरिकी सैन्य रणनीतिक मिसन इन्जिनियरहरू, कर्मचारी, कन्सल्टेन्ट छन्, यिनीहरू चाहिँ अन्डर कभर एजेन्ट, यिनीहरू देखिँदा कर्मचारी प्राविधिक रूपमा देखिन्छन्, तर उनीहरू चाहिँ CIA र त्यहाँको एफबिआईबाट तालिम प्राप्त व्यक्ति हुन्छन् र नेपालको महत्त्वपूर्ण युरेनियम लगायतका खनिजहरूको अन्वेषण गर्छन् र उनीहरू बिस्तारै नेपालमा किल्ला गाड्छन्।
कर्मचारी देखिए।
त्यसकारण एमसिसी भनेको चाहिँ सीमित डलरमा हामीले राष्ट्रिय सार्वभौम सत्ता दाउमा लगाउनु हुँदैन भनेर एमसिसीको विरोध गरेका हौँ। हामी विकास विरोधी होइनौँ, अनुदान विरोधी होइनौँ। अब कुलमान घिसिङजीको के भूमिका रहेछ अझ म तपाईँलाई स्पष्ट पार्दै गर्छु।
हजुर। प्लिज
विशेष गरी न्यू बुटवल 400 केबी सब स्टेसन निर्माण सम्झौतामा एमसिसी नेपाल र ठेकेदार बीचको सम्झौता हुँदा पनि खुद कुलमान घिसिङजी उपस्थित हुनुहुन्थ्यो। साथै एमसिसी अन्तर्गत क्रस बोर्डर नेपाल भारत विद्युत प्रसारण लाइन तथा अन्य ट्रान्समिसन लाइन योजना लागू गर्दा कुलमान घिसिङले सार्वजनिक रूपमा त्यसको आवश्यकता र उपयोगिताबारे चर्चा गरेका छन्। एमसिसी परियोजनाको विद्युत प्रसारण सब स्टेसन निर्माण भागमा कुलमान घिसिङको संस्था नेपाल इलेक्ट्रिसिटी अथोरिटी NEA र त्यसको नेतृत्व कुलमान घिसिङजीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र त्यो ऊर्जा पूर्वाधारहरूको परियोजनाको समर्थन, रेखदेख र त्यसको सार्वजनिक निर्देशनमा उहाँको विशेष भूमिका रहेको कुरा छर्लङ्ग देखिन्छ। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने मैले तपाईँलाई राख्नै पर्छ कि कुलमान घिसिङजी एमसिसीमा आबद्ध हुनुहुन्थ्यो भन्ने कुराको प्रमाण यहाँ अर्को पनि म तपाईँलाई सार्वजनिक गर्दैछु, किनभने ढाँटे कुरा काटे मिल्दैन, सबै कुरा छर्लङ्ग भएर आएको छ।
प्लिज।
एमसिसी कार्यान्वयन गर्नको लागि सन् 2018 तदनुसार नेपाली सम्वत 2075 सालमा प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट PIA समितिको गठन हुन्छ र त्यसको चेयरपर्सन कुलमानजी हुनुहुन्थ्यो। र यो तथ्यको खण्डन गर्नुहोस्, एमसिसी कार्यान्वयन गर्नको लागि गठन गरिएको कमिटीमै उहाँ हुनुहुन्थ्यो।
हजुर।
अनि अर्को प्रमाण पनि मैले तपाईँलाई सार्वजनिक गर्नुपर्छ कि यो कुलमानजी कसरी एमसिसी बोर्डमा, एमसिए बोर्डमा हुनुहुन्थ्यो। एमसिसी र एम हो, मैले अब रिसर्च गरेँ, एकाडेमिक अध्ययन गरेँ, त्यहाँबाट ल्याएँ।
यो प्रमाण तपाईँले कहाँबाट प्राप्त गर्नुभयो? ओके ओके ओके।
र यो एमसिए भन्ने नेपाल बोर्ड भनेको चाहिँ एमसिसी कार्यान्वयन गर्ने नेपाल च्याप्टर हो।
हो,
अब यसले कुलमानजी मन्त्री नियुक्त भए लगत्तै एउटा बधाई दिन्छ, त्यसमा के लेख्छ म तपाईँलाई पढिबाजी सुनाउँछु।
Please.
MCA Nepal is the implementing body for the Millennium Challenge Corporation MCC Compact in Nepal and its current chairperson is Kulman Ghising. Ghising, known for his work in ending Nepal's load shedding crisis, was appointed to the role as a Ministry for Energy, Water Resources and Irrigation and Ministry for Physical Infrastructure and Urban Development in September 2025. In this capacity, he leads the ministry responsible for the MCC Compact भनेर लेख्छ। र अर्को इन्ट्रेस्टिङ के छ भने तपाईँले गुगल सर्च गर्नुहोस्, एमसिए नेपाल बोर्ड भनेर सर्च गर्नुभयो भने त्यहाँ यस्तो देखाउँछ गुगलले, the board members of the Millennium Challenge Account MCA Nepal including Madhu Kumar Marasini, जसलाई हिजो यो मुद्दा पनि आएको छ, chairperson Ministry of Finance Secretary Kulman Ghising, Managing Director Nepal Electricity Authority Navin Raj Singh, Joint Secretary Ministry of Energy Water Resources and Irrigation, Bhimarjun Adhikari, Joint Secretary Ministry of Physical Infrastructure and Transportation, and Kumar Pandey, Private Sector Representative, Chairman of the Board National Hydro Power Company.
हो हो।
यसबाट स्पष्ट के हुन्छ भने मधुकुमार मरासिनी नामक भर्खरै पोखरा विमानस्थल काण्डमा मुद्दा लागेका एकजना पूर्व सचिव हुनुहुन्छ, उहाँ पूर्व अर्थ सचिव हुनुहुन्छ। कुलमान घिसिङजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ उहाँहरू आफ्नो पदमा बहाल हुनुहुन्थ्यो, पदेन हिसाबले यो एमसिए बोर्डमा रहनु भएको को को रहेछ? मधुकुमार मरासिनी जो पूर्व सचिव हुनुहुन्छ, अर्थ सचिव, फाइनेन्स सेक्रेटरी।
हो हो। अर्थ सचिव
त्यसै गरी कुलमान घिसिङजी नेपाल विद्युत प्राधिकरणको तत्कालीन म्यानेजिङ डिरेक्टर।
जीएम हुनुहुन्थ्यो।
त्यसै गरी नवीन राज सिंह, उहाँ चाहिँ सहसचिव हुनुहुँदो रहेछ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको। त्यसै गरी भीमार्जुन अधिकारीजी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ, उहाँ पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सहसचिव हुनुहुँदो रहेछ।
हो।
त्यसै गरी प्राइभेट सेक्टरबाट कुमार पाण्डेजी, उहाँ चाहिँ तपाईँको नेसनल हाइड्रो पावर कम्पनीको चेयरपर्सन हुनुहुन्थ्यो, उहाँहरू रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो। यसबाट के बुझिन्छ भने ढाँटे कुरा काटे मिल्दैन। कुलमानजी, तपाईँहरू सारा तागत लगाएर मेरो तथ्यको खण्डन गरेर देखाउनुहोस्। हर्क साम्पाङज्यूले पनि यो भिडियोलाई ध्यान दिएर हेर्नुहोस् र तपाईँलाई यो ठुलो बौद्धिक हिसाबले
यसको मतलब हर्क साम्पाङ सही ठाउँमा छन् भन्ने चाहिँ तपाईँको निष्कर्ष। अब अन्तिममा हजुर
कुलमानजी भनेको पदको लागि, कुलमानजी मात्रै होइन, कुलमान जस्ता मान्छेहरू पदको लागि आफ्नो व्यक्तिगत सेलिब्रिटी छविलाई भजाउन तत्पर व्यक्ति हो।
धेरै छन्, धेरै छन्, धेरै छन्। अब अन्तिममा निष्कर्षमा चुनाव भयो भने हुन्छ भन्ने त अनुमान नगरौँ, वा अनुमान फेरि अब एज अ मिडिया त्यसरी भन्दै गर्दा हामी कहाँ दण्ड एउटा कानुनको दण्ड आइपुग्ला भन्ने डर पनि छ। चुनाव हुन्छ अपेक्षा गरौँ, चुनाव भयो भने हर्क साम्पाङको पार्टी कुन अवस्थामा आउला तपाईँको अनुमानमा?
घोषणा गरिएको चुनाव हुनुपर्छ। फागुन 21 मा चुनाव भएन भने अनिष्ट हुन सक्छ। दुईटा विकल्प हुन्छ, या त जेनजीले शान्तिपूर्ण रूपमा एउटा फुल पनि नचोडिकन सत्ता कब्जा गरेर, भन्छु म, सत्ता कब्जा गरेर गोलमेज सम्मेलन गरेर,
त्यत्तिकै त कहाँ देला र सत्ता? सिंहदरबार नजलाएसम्म केपी ओली त हेलिकप्टर चढेनन्।
होइन सुन्नु न, गोलमेज अशान्तिको कुरा नगरौँ, शान्तिपूर्ण आन्दोलनको पनि विशेष महत्त्व हुन्छ, बुद्धवादी तरिकाले सोच्नु पर्यो।
ओके ओके
गोलमेज सम्मेलन गरेर हर्क साम्पाङज्यू जस्तो परिपक्व व्यक्तिलाई नेतृत्व सुम्पिनु पर्यो, या त संसद पुनर्स्थापना हुन्छ यो बिचमा, किनभने काङ्ग्रेस पनि गइसक्यो, केही न केही ग्रिन सिग्नल नभइकन यिनीहरू गएका छैनन्।
हो।
या त संसद पुनर्स्थापना हुन्छ या त चुनाव भएन भने अनिष्ट अरिष्ट आउँछ। 58 साल दोहोरियो भने पनि आश्चर्य नमान्नु होला भन्छु म है। यो भनेको चाहिँ एउटा कन्डिसनको कुरा हो। अब चुनाव हुनुपर्छ, घोषणा गरिसकियो, इन टाइम हुनुपर्छ, फागुनमै हुनुपर्छ, फागुन 21मै हुनुपर्छ। त्यो बेलामा चुनाव हुँदा सबभन्दा बढी चुनावको लागि तत्पर भएको कुनै पार्टी छ भने त्यो त मैले हर्क साम्पाङजीको पार्टी देखेँ। रवि लामिछानेजीको पार्टीको पनि मनस्थिति के छ भने रवि लामिछाने पहिला छुट्नु पर्यो, त्यसपछि मात्रै then election.
Okay
First of all रविको release, then election. Harka साम्पाङज्यूको condition छैन, आजै गर्नुहुन्छ भोलि गर्नुहुन्छ, सर्छ सर्दैन, it's doesn't matter, चुनावको लागि we are ready भन्ने उहाँहरूको तयारी छ।
ओके।
अब कङ्ग्रेस एमाले जस्ता मूलधारका जाइन्ट शक्तिहरू त पार्लियामेन्ट रिइन्स्टेट गरेर पावर एक्सर्साइज गरेर पुरानै पोजिसनमा फर्किएर मात्रै चुनावमा जाने मनस्थितिमा हुनुहुन्छ।
यस अर्थमा उहाँहरूको राम्रै हुनेछ भन्ने तपाईँ देख्नुहुन्छ? उहाँहरूको त्यो देखिन्छ।
महाधिवेशनको पनि चटारो छ, त्यो देखिया छ।
हो
इभन राप्रपा रासपा समेत संसद पुनर्स्थापनाकै पक्षमा छ, खाइपाई आएको सुविधा रिटर्न होस् भन्ने छ।
हो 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 हो
त्यसकारण चुनाव सुशीला कार्की पनि चाहनुहुन्न जस्तो देखियो, उहाँले पनि आफ्नो सरकारको आयु लम्ब्याउन चाहिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चुनाव चाहिएको शक्ति भने यही हर्क साम्पाङजीको रहेछ क्या। अरूलाई र चुनाव भयो भने उहाँको स्थान सम्मानजनक हुन्छ। आशा त उहाँले राम्रो गर्नुभएको छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, हामी सबभन्दा ठुलो पार्टी हुन्छौँ, बहुमतमा पुग्छौँ भन्ने उहाँलाई लागेको छ। भगवान रूपी जनताले उहाँलाई तथास्तु भनुन्।
हस्, धन्यवाद छ महत्त्वपूर्ण समयको लागि।
Thank you so much.